आजको नमुना प्रश्नोत्तरको पहिलो प्रश्न रहेको छ तपाईहरुको माझ शिक्षा सम्बन्धी 20वटा प्रश्न हामीले कन्टिन्यू तपाईहरुसँग जोडिरहेका छौँ। 20 प्रश्नमा कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ कमेन्ट गर्दै जानुहोला र काउन्ट गर्दै जानुहोला। पहिलो प्रश्न रहेको छ, पुस्तकको ज्ञान भन्दा प्रयोग तथा व्यावहारिक पक्षलाई जोड दिने शिक्षा कस्तो खालको शिक्षा हो, कस्तो शिक्षा हो भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 1 को प्रश्न, पुस्तकको ज्ञान भन्दा व्यावहारिक तथा प्रयोग पक्षलाई विशेष जोड दिने अथवा बढी जोड दिने अथवा जोड दिने शिक्षा कस्तो शिक्षा हो? औपचारिक शिक्षा, अनियमित शिक्षा, अनौपचारिक शिक्षा, नियमित शिक्षा। क्वेसन नम्बर 1 को प्रश्नको आन्सर कमेन्ट गर्नु। प्रश्न नम्बर 1, ल फटाफट कमेन्ट गर्नुहोस् त। प्रश्न नम्बर 1 को आन्सर साउन्ड आइरहेको छ होला, त्यसो साउन्ड आएको छ कि छैन साथीहरू कमेन्ट गर्दै जानु होला। प्रश्न नम्बर 1 को आन्सर कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 1 मा साउन्ड आएको छ कि छैन? साउन्डै आएको छैन, आएको छैन, साउन्ड आउनु पर्ने हो कता कता पक्कै पनि आएको छ होला। र क्वेसन नम्बर 1 को प्रश्नको आन्सर, पुस्तकको ज्ञान भन्दा प्रयोग तथा व्यावहारिक पक्षलाई जोड दिने शिक्षा भनेको चाहिँ अनौपचारिक शिक्षा। यसलाई हामी के भन्छौँ? अनौपचारिक शिक्षा भनेर भन्छौँ। यसको सही अप्सन पुस्तकको ज्ञान भन्दा व्यावहारिक पक्षलाई जोड दिने, आवश्यकतालाई जोड दिने, सिपमूलक कार्यलाई जोड दिने भनेको चाहिँ यो अनौपचारिक शिक्षा। क्वेसन नम्बर 2 को प्रश्न, प्रश्न नम्बर 2, दरबारी स्कुलको पहिलो प्रधानाध्यापक को हुन्? दरबारी स्कुलको पहिलो प्रधानाध्यापक को हुन्? Question number 2, mister Ross, mister Canning, Rudraraj Pandey, Surya Prasad Upadhyay. Question number 2 को प्रश्न साथीहरू कमेन्ट गर्नु साथीहरू, सबैजना साथीहरूले प्रश्न नम्बर 2 को सही अप्सन कमेन्ट गर्नु होला। यस प्रश्नको आन्सर क्वेसन नम्बर 2 मा दरबारी स्कुलको पहिलो प्रधानाध्यापक भनेको छ। नेपाली भनेको छैन, नेपाली यताउता के भनेको छैन, के भनेको छ त? पहिलो प्रधानाध्यापक को हुन् मात्रै भनेको छ। प्रश्न नम्बर यसको सही अप्सन रोज भनेको चाहिँ सुपरिवेक्षण है, सुपरिवेक्षक हुन् अथवा सुपरिवेक्षण गर्ने कर्ता हुन्, सुपरिवेक्षक हुन् भने रुद्रराज पाण्डे चाहिँ पहिलो नेपाली हुन् साथीहरू है, पहिलो नेपाली मास्टर अथवा प्रधान, नेपाली पहिलो प्र भनेको रुद्रराज पाण्डे। अनि मिस्टर क्यानिङ चाहिँ को हुन् त भने यसको सही अप्सन रहेको छ मिस्टर क्यानिङ। को त? दरबार स्कुलको पहिलो प्रधानाध्यापक मिस्टर क्यानिङ रहेको छ है त। क्वेसन नम्बर 2 को प्रश्नको सही अप्सन ख। क्वेसन नम्बर 3 मा रहेको छ, प्रश्न नम्बर 3 को अप्सन कमेन्ट गर्नु होला। प्रश्न नम्बर 3 मा जन्मदेखि वयस्क अवस्थासम्मको विकास अवस्थामध्ये कुन अवस्थालाई नकारात्मक अवस्था भनिन्छ? कुन अवस्थालाई नकारात्मक अवस्था भनिन्छ? जुन चाहिँ जन्मदेखि वयस्क अवस्थासम्मको विकासात्मक अवस्थाहरूमध्ये हैन 10वटा जन्मपूर्व र जन्मपश्चात मिलाएर 10वटा मानव विकासका के अरे अवस्थाहरू भनेर हर्लकले भनेको छ भने त्यो अन्तर्गत कुन अवस्थालाई नकारात्मक अवस्था भनेर भनिन्छ? क्वेसन नम्बर 3 को प्रश्न, शिशु अवस्था, प्रारम्भिक बाल्यावस्था, यौवन अवस्था, किशोर अवस्था, कुन अवस्थालाई नकारात्मक अवस्था भनिन्छ? क्वेसन नम्बर 3 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला साथीहरू। र हाम्रो फेसबुक पेजमा जतिजना साथीहरू जोडिनु भएको छ, स्पेसली फेसबुक पेज युट्युब च्यानलबाट जोडिनु भएको छ धेरैजना साथीहरू, र लाइभलाई यसो सेयर गर्दै अगाडि बढ्नु होला। प्रश्न नम्बर 3 को प्रश्नको एन्सर कुन होला त? ल डी पनि भन्नुभएको छ, बी पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ। यसको सही अप्सन कुन होला साथीहरू? सबैको एन्सर फरक फरक आयो त। यसको एन्सर कुन रहेको छ कमेन्ट गर्नुहोस् फटाफट, कमेन्ट गर्न ढिलो नगर्नुहोस्, कमेन्ट गर्नुहोस् है त। क्वेसन नम्बर 3 को क्वेसन नम्बर 3, ल यसमा धेरैजना झुकिनु भएको छ। यौवन अवस्थालाई नकारात्मक अवस्था भनेर भन्नु है, यौवन अवस्थालाई बढी नकारात्मक हुने अवस्था अथवा नकारात्मक अवस्था भनेर यौवन अवस्थालाई चिनिने गरिन्छ। क्वेसन नम्बर 4 को प्रश्न, क्वेसन नम्बर 4, मानसिक रूपमा कमजोर बालबालिकाको विशेषतालाई तलका मध्ये कुन हो भनेको छ। हेर्नुहोस् है, मानसिक रूपमा कमजोर बालबालिकाको विशेषता तलका मध्ये कुन हो? मानसिक रूपमा कमजोर बालबालिकाको विशेषता तलका मध्ये कुन हो? कमा संवेगात्मक रूपमा अनियन्त्रित हुनु, खमा कमजोरी शारीरिक समायोजन, गमा शारीरिक तथा मानसिक सुस्थ, घमा कमजोर बौद्धिक क्षमता। क्वेसन नम्बर 4 को प्रश्न, क्वेसन नम्बर 4 को प्रश्नको आन्सर कमेन्ट गरौँ। क्वेसन नम्बर 4 को प्रश्न साथीहरू कमेन्ट गर्दै जानु होला। प्रश्न नम्बर 4 मा रहेको छ। ल, यसको साथीहरूले ए डी सी फरक फरक एन्सर आएको छ। यस प्रश्नको आन्सर रहेको छ मानसिक रूपमा कमजोर बालबालिकाको विशेषता तलका मध्ये कुन हो? संवेगात्मक रूपमा अनियन्त्रित हुनु है। संवेगात्मक रूपमा अनियन्त्रित हुनु भनेको चाहिँ यो मानसिक रूपमा कमजोर भएका बालबालिकाको विशेषताको रूपमा हेर्न मिल्छ। यसको सही अप्सन उत्तर क रहेको छ साथीहरू है त, ए उपयुक्त आन्सर। क्वेसन नम्बर 5 को प्रश्न, क्वेसन नम्बर 5 कमेन्ट गर्नु होला। प्रश्न नम्बर 5 को प्रश्नमा हर्लकका अनुसार उत्तर बाल्यावस्थामा शिक्षाविदहरूले प्रयोग गरिने नाम कुन हो? हर्लकका अनुसार उत्तर बाल्यावस्थामा शिक्षाविदहरूले प्रयोग गरिने नाम कुन हो? सृजनात्मक उमेर, रचनात्मक उमेर, समस्यापूर्ण उमेर, नाजुक वा संवेदनशील उमेर अवस्था। अथवा क्वेसन नम्बर 5 को सही अप्सन कमेन्ट गर्नुहोस् है साथीहरू। क्वेसन नम्बर 5 फटाफट कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 5 को प्रश्नमा लाइभलाई सेयर पनि गर्नु होला है त। जतिजना हामीसँग लाइभमा जोडिनु भएको छ, फेसबुक पेजबाट पनि जोडिनु भएको छ, युट्युब च्यानलबाट जोडिनु भएको छ, आज हामी टिकटक लाइभबाट पनि जोडेका छौँ। टिकटक लाइभमा पनि राम्रोसँग नै सुनिरहेको होला, देखिरहेको होला। के छ साथीहरू भन्नुहोस् त, देखिरहेको छ नि? टिकटक लाइभमा जोडेका छौँ, फेसबुक पेजमा जोडेका छौँ, युट्युब च्यानलबाट जोडेका छौँ, सबै ठाउँबाट हामी आज तपाईँहरूलाई शिक्षक लाइसेन्ससँग सम्बन्धित रहेका शिक्षक लाइसेन्सलाई सहयोगी हुने है, अब इक्जाम पनि आउन लाग्यो निमावि लाइसेन्सको एकदमै महत्त्वपूर्ण प्रश्न उत्तर सेसनमा रहेका छौँ। क्वेसन नम्बर 5 को सही अप्सन अन्तर्गत उत्तर बाल्यावस्था है साथीहरू, पूर्व होइन उत्तर बाल्यावस्था। उत्तर बाल्यावस्थामा शिक्षाविदहरूले चाहिँ के भन्छन् त भन्दा सृजनात्मक उमेर होइन, मनोविज्ञान हो, रचनात्मक मनोविज्ञान हो, समस्यापूर्ण उमेर भनेको आउँ बाल, त्यसो भए नाजुक तथा संवेदनशील उमेर है त, नाजुक तथा संवेदनशील उमेर भनेर प्रयोग गरेका हुन्छन्। यसको सही अप्सन उत्तर डी रहेको छ है। बी भन्नुभएको छ, बी होइन डी रहेको छ। यसको सही अप्सन डी। क्वेसन नम्बर 6 को प्रश्न रहेको छ। क्वेसन नम्बर 6 को आन्सर कमेन्ट गर्नु होला। उडिरहेको प्रश्न हेर्नु होला, उडिरहेको चङ्गा देखाएर, चङ्गा भनेपछि बच्चाले काइट भन्न सक्नु अथवा चिन्ह र भन्न सक्नु, हेर्नु है, चिन्ह र भन्न सक्ने, काइट पनि चिन्यो, चङ्गा देखाएर उसले काइट भन्यो होइन, अनि भन्न पनि सक्यो र त्यसलाई चाहिँ यो काइट हो भन्न पनि चिन्न पनि सक्यो। हो, यस्तो कस्तो प्रकारको सिकाइ हो भनेको प्रश्नले यो चाहिँ बहुविभेदीकरण सिकाइ हो अथवा साङ्केतिक सिकाइ हो, वस्तु चिन्ने सिकाइ हो, शाब्दिक सिकाइ हो। क्वेसन नम्बर 6 को प्रश्न साथीहरू, क्वेसन नम्बर 6 को प्रश्न है साथीहरू, कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नु होला। लाइभलाई सेयर पनि गर्नु होला है। हामीसँग फेसबुक पेजमा जोडिनु भएका साथीहरू, युट्युबबाट टिकटकबाट जोडिनु भएका सम्पूर्ण साथीहरू लाइभलाई सेयर पनि गर्दै गर्नुहोस्। तपाईँहरूको तयारी गर्ने साथीहरूलाई चाहिँ यसो सेयर गर्दै जानु होला। लाइसेन्स सबैले मिलेर तयारी गर्ने, आयोग चाहिँ लुकी लुकी पढ्ने हो, त्यसैले सबैजना साथीहरूले लाइसेन्स मिलेर निकाल्नु पर्यो होइन। अनि शिक्षक सेवा आयोगको चाहिँ अनि मजाले लुकी लुकी तयारी गर्ने। ल, यस प्रश्नको आन्सर साथीहरूले धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन हो बहुविभेदीकरण सिकाइ है त, बहुविभेदीकरण सिकाइ। चङ्गा देखाएर के त उसले चाहिँ काइट भन्न सक्नु र चिन्ह र भन्न सक्नु भनेको छ, यो बहुविविधीकरणसँग बढी सम्बन्धित रहेको छ। त्यसैले यसको सही अप्सन क रहेको छ है त। क्वेसन नम्बर 7 को प्रश्न, भेरी भेरी इम्पोर्टेन्ट प्रश्न। क्वेसन नम्बर 7 मा हेर्नु होला, मास्लोको उत्प्रेरणाको सिद्धान्तका आवश्यकताको क्रम कुन ठिक छ? पाँचवटा आवश्यकताको कुरालाई जोडेको छ मास्लोले उत्प्रेरणाको सिद्धान्त अन्तर्गत।
यी पाँचवटा कुराहरू चाहिँ कुन होला त? तिनीहरूको क्रम सही कुन रहेको छ? क्रम सबैभन्दा तल्लो माथिल्लो होइन, त्यसरी चाहिँ पाँचौँ नम्बरसम्म कुन चाहिँ सही क्रम रहेको छ? उत्तर क ख ग घ। ल अप्सन कमेन्ट गर्नुहोस्, क ख ग घ मध्ये सही अप्सन कमेन्ट गर्नु होला। फटाफट कमेन्ट गर्दै जानुहोस् है साथीहरू, फटाफट कमेन्ट गर्दै जानुहोस् र लाइभलाई सेयर पनि गर्न नभुल्नुहोस् है, लाइभलाई सेयर गर्न नभुल्नुहोस् सबैजना साथीहरूले। जतिजना हामीसँग टिकटक लाइभ, फेसबुक पेज र हिमालय एकाडेमी फेसबुक पेज र विभिन्न फेसबुक पेजबाट जोडिनु भएको छ, लगायत युट्युब च्यानलबाट जोडिनु भएको छ साथीहरू, कमेन्ट गर्दै जानुहोस्, लाइभलाई सेयर गर्दै अगाडि पनि बढ्नुहोला। प्रश्न नम्बर 1 7 को प्रश्न है, 7 को प्रश्नमा साथीहरूको आन्सर बी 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 आइरहेको छ। बी हो, सबैभन्दा पहिला के हुन्छ? सबैभन्दा बी कि सी? बी या सी? ल भन्नुहोस् त, बी या सी? ल सी पनि भन्नुभएको धेरैजनाले। यसको सही अप्सन चाहिँ बी है त। पहिला सबैभन्दा पहिला शारीरिक आवश्यकता हुन्छ, अनि जब शारीरिक आवश्यकता भनेको भोक, तिर्खा होइन, प्यासका कुराहरू भयो, यौनका कुराहरू भयो, आधारभूत आवश्यकता कुराहरू भनेको शारीरिक सीपमा हो। त्यसपछि सुरक्षा दिनु पर्यो, सुरक्षाको आवश्यकता हुन्छ। त्यसपछि सामाजिक अपनत्व अथवा मेलमिलाप र त्यहाँ चाहिँ स्नेह मायाका कुरा हुन्छ। त्यसपछि आत्मसम्मानको हुन्छ, पद प्रतिष्ठाको कुरा हुन्छ। त्यसपछि आत्मसन्तुष्टि, अन्तिममा आत्मसन्तुष्टि, आत्मप्रकटीकरण भनेर भनेको छ मास्लोले। त्यसैले चाहिँ यसको सही अप्सन रहेको छ उत्तर ख रहेको छ साथीहरू है त। कसको मिलेको छ साथीहरू कमेन्ट गर्नुहोस् त। ल कसको मिल्यो? क्वेसन नम्बर 7 को प्रश्न, क्वेसन नम्बर 8 मा रहेको छ। प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 को आन्सर कमेन्ट गर्नु होला। सम्बन्ध विच्छेद भएको लामो समय पश्चात पनि उत्तेजना प्रस्तुत गर्दा उत्तेजनाको के हुनु त पहिचान गरी पुनः प्रतिक्रिया देखाउन सक्ने कार्यलाई के भनिन्छ? सम्बन्ध विच्छेद, उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्ध विच्छेद भएको लामो समय पश्चात के गर्यो त? उत्तेजना प्रस्तुत गर्यो। प्रस्तुत गर्दाखेरि के गराउँछ त? त्यसपछि चाहिँ पुनः गर्दाखेरि चाहिँ प्रतिक्रिया देखाउन थाल्छ भने यस्तोलाई के भनिन्छ? आकस्मिक प्राप्ति, विलोप अवस्था, उत्तेजनाको सामान्यकरण, उत्तेजनाको विभेदीकरण। कुन विशेषतासँग यसको मिल्दो छ? क्वेसन नम्बर 8 को प्रश्न साथीहरू, प्रश्न नम्बर 8 को साथीहरू कमेन्ट गर्नु होला। र हामीसँग टिकटक लाइभमा पनि धेरैजना जोडिनु भएको छ, लाइभलाई सेयर गर्नुहोस् है त। जतिजना साथीहरू जोडिनु भएको छ लाइभलाई सेयर गर्दै जानु होला। प्रश्न उत्तर सेसनमा रहेका छौँ, विशेष गरी लाइसेन्ससँग सोधिने एकदमै भेरी भेरी इम्पोर्टेन्ट प्रश्नहरूको सङ्गालो रहेको छ। कमेन्ट गर्दै जानुहोस्, कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ। हामीले विशेष गरी 20वटा शिक्षा सम्बन्धीका प्रश्नहरूलाई जोडिरहेका छौँ। 20वटा शिक्षा सम्बन्धीका प्रश्न उत्तरमा रहेका छौँ। यस प्रश्नको आन्सर रहेको छ साथीहरूले धेरैजनाले मिलाउनु भएको छ, सामान्यकरण भन्नुभएको छ। सामान्यकरण होइन साथीहरू, आकस्मिक प्राप्ति भनिन्छ है। पहिला त्यसको सम्बन्ध भइसकेको, फेरि सम्बन्धलाई टुटायो अथवा लामो समयसम्म छोडिदियो, त्यसपछि के गर्यो फेरि के गर्यो त उत्तेजना देखायो भने प्रतिक्रिया देखाउन थाल्नु भने है, स्वत प्रतिक्रिया आउनु भने चाहिँ आकस्मिक प्राप्ति हो। ठिक छ, यसको सही अप्सन आकस्मिक प्राप्ति। क्वेसन नम्बर नेक्स्ट 9 नम्बरको प्रश्न, कुन सिकाइ, क्वेसन नम्बर 9 मा कुन सिकाइ प्रक्रियामा सही प्रतिक्रिया र पुनर्बल प्रदान गर्ने उद्दीपक बीच सहचार्य स्थापित हुन आवश्यक छ? क्वेसन नम्बर 9 को प्रश्न, कुन सिकाइ सिद्धान्तमा, कुन सिकाइ प्रक्रियामा सही प्रतिक्रिया र पुनर्बल प्रदान गर्ने उद्दीपक बीचको साहचर्य स्थापित हुन आवश्यक छ? शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तमा, कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। प्रतिक्रिया र पुनर्बीचको साहचर्य सहसम्बन्ध चाहिँ स्थापित हुन आवश्यक छ, अनि मात्र सिकाइ हुन्छ भन्ने कुरालाई जोड दिएको छ। ल क्वेसन नम्बर 9 को प्रश्न, ल फटाफट कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू, फटाफट कमेन्ट गर्दै जानुहोस् त। ल क्वेसन नम्बर 9 को प्रश्न, प्रश्न नम्बर 9, पुनर्बलको सम्बन्ध भन्ने बुझ्नु न। पुनर्बल, ओहो यस्तो प्रश्न पनि सजिलो प्रश्न नि बिगार्नु भएको छ त। पुनर्बलको सम्बन्ध हेर्नुहोस् न, प्रतिक्रियासँग पुनर्बलको स्थापित गराउनु भनेको त कुन होला? कार्यपरक सिकाइ सिद्धान्त, operant conditioning theory, operant learning theory होइन, जसको चाहिँ बिआर स्किनरले प्रतिपादन गरेका हुन्, कार्यपरक सिकाइ सिद्धान्त है। यसको सही अप्सन उत्तर ख रहेको छ साथीहरू। क्वेसन नम्बर 10 को प्रश्न रहेको छ। प्रश्न नम्बर 10, कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 10 को सही अप्सन कमेन्ट गर्नुहोस्। मानसिक एवं मानसिक क्रियाद्वारा विभिन्न किसिमका कार्यहरू गर्ने क्षमता तथा सिपको वृद्धि तथा विकास गर्ने व्यावहारिक क्षेत्रलाई के भनिन्छ? प्रश्न नम्बर 10, मानसिक एवं मानसिक क्रियाद्वारा विभिन्न किसिमका कार्यहरू गर्ने क्षमता तथा सिपको वृद्धि तथा विकास गर्ने व्यावहारिक क्षेत्रलाई के भनिन्छ? मनोक्रियात्मक क्षेत्र, संज्ञानात्मक क्षेत्र, प्रभावी क्षेत्र, भावनात्मक क्षेत्र। ल, क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 को प्रश्न, मानसिक एवं मानसिक क्रियाद्वारा के गर्ने त? विभिन्न किसिमका कार्यहरू गर्ने क्षमता तथा सिपको वृद्धि र विकास गर्ने व्यावहारिक क्षेत्रलाई के भनिँदो रहेछ त? ल भन्नुहोस् त। बेन्जामिन ब्लुमका अनुसार उद्देश्यका विभिन्न क्षेत्रहरूमा अन्तर्गत पर्ने कुरा हो, यसमा कुन सही होला त? व्यावहारिक भनेको छ है, प्रश्नले व्यावहारिक क्षेत्रलाई भनेको छ, व्यावहारिक क्षेत्रलाई जोड दिने भनेको चाहिँ कुन होला? मनोक्रियात्मक क्षेत्र साथीहरू है, यसलाई हामी भन्छौँ मनोक्रियात्मक क्षेत्र। मानसिक क्रियाद्वारा के गर्ने त? विभिन्न किसिमका कार्य गर्ने क्षमता तथा सिपको वृद्धि तथा विकास गर्ने व्यावहारिक क्षेत्रलाई मनोक्रियात्मक क्षेत्र भनेर भनिन्छ। यसको सही अप्सन उत्तर क रहेको छ। ठिक छ। र नेक्स्ट क्वेसन, क्वेसन नम्बर 11 को प्रश्न, प्रश्न नम्बर 11 फटाफट कमेन्ट गर। क्वेसन नम्बर 11 रहेको छ, शिक्षाको राष्ट्रिय उद्देश्यहरूको निर्धारण गर्दा मुख्य रूपमा के कुरामा जोड दिएको हुन्छ? शिक्षाका राष्ट्रिय उद्देश्यहरू निर्धारण गर्दाखेरि मुख्य कुन कुरामा अथवा के कुरामा जोड दिएका छन्? पाठ्यक्रमले तोकेको विषयवस्तुमा, शिक्षाको नीति तथा कार्य समितिमा, कार्यमितिहरूमा, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेशमा, संविधानले निर्देशित गरेको उद्देश्य र शिक्षाको सार्वभौम सिद्धान्तमा। क्वेसन नम्बर 11 को सही अप्सन कमेन्ट गर्नुहोला। ल फटाफट कमेन्ट गर्नुहोस् है। र टिकटक लाइभमा जोडिनु भएको साथीहरू कमेन्ट गर्दै जानुहोस् है। सधैँ हुन्छ सर भन्नुभएको छ, सधैँ हुन्छ। अबदेखि तपाईँहरूलाई टिकटकमा पनि सधैँ गराउँछु, टिकटकमा पनि सधैँ गराउँछु। आज पहिलोचोटि हामी टिकटक लाइभमा पनि जोडेका छौँ होइन, योभन्दा अगाडि पनि गरिरहेका थियौँ, आज पनि हामी टिकटक लाइभबाट जोडेका छौँ। सकेसम्म तपाईँको टिचिङ लाइसेन्स इक्जामसम्म चाहिँ कन्टिन्यू गराउने कोसिस गर्नेछौँ। क्वेसन नम्बर 11 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 11 को सही अप्सन के होला त साथीहरू? डी भन्नुभएको छ, ए भन्नुभएको छ, डी पनि भन्नुभयो है, डी पनि भन्नुभयो, ए पनि भयो भन्नुभयो, सी पनि भन्नुभयो, सबै आइरहेको छ त एन्सर। अब के भन्ने? उद्देश्य निर्धारण गर्दा मुख्य रूपमा के कुरामा जोड दिनुपर्छ? के कुरामा जोड दिनुपर्छ साथीहरू भन्नुहोस् त? के कुरामा जोड दिनुपर्छ भन्ने हो। यो प्रश्नले चाहिँ तपाईँहरू धेरैजना झुकिनु भयो। पाठ्यक्रमले तोकेको विषयवस्तुमा त भइ हुँदैन, हुने नै गर्छ होइन। यो पाठ्य हेर्नुहोस् है, शिक्षाका राष्ट्रिय उद्देश्य तयार गर्नुहोस्, पाठ्यक्रमले तोकेका विषयवस्तु यो भित्री पुरा कुरा हो, त्यसैले यसलाई चाहिँ महत्त्वपूर्ण मानिँदैन है। राष्ट्रिय उद्देश्य तयार गर्नु छ, कुन पाठ्यक्रमले के विषयवस्तु जोडेको छ त्यसलाई आधार मानेर चाहिँ गरिँदैन है। नीति तथा कार्य समिति कार्यमितिहरू त्यो यो महत्त्वपूर्ण भएन। राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशलाई पनि भएन। त्यसो भए कुन होला? संविधानले निर्देशित गरेको उद्देश्यहरू, संविधानले के के कुराहरू उल्लेख गरेको छ, कस्तो नागरिक तयार पार्ने भनेको छ होइन, तथा शिक्षाको सार्वभौम सिद्धान्तको कुराहरूलाई जोड दिएर के गरेको हुन्छ, राष्ट्रिय उद्देश्यहरू निर्धारण गर्ने गरेको पाइन्छ। यसको सही अप्सन रहेको छ उत्तर ग। ल, धेरैजनाले बिगारेको प्रश्न, धेरैजना साथीहरूले बिगारेको प्रश्न। ल, यसको सही अप्सन ग है त। क्वेसन नम्बर 12 को प्रश्न, प्रश्न नम्बर 12 मा प्रारम्भिक बाल विकास तथा शिक्षा पाठ्यक्रम 2077 है ले तलका मध्ये कुन सिपलाई आधारभूत सिप क्षेत्र 76 है, प्रारम्भिक बाल विकास तथा शिक्षाको पाठ्यक्रमले तलका मध्ये कुन सिपलाई आधारभूत सिपमा समेटेको छैन? आधारभूत सिप भनेको छ नि, यो 77 नै हो साथीहरू है। प्रारम्भिक बाल विकास पाठ्यक्रम 77 भन्ने छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 मा रहेर यो बनाएको, जसमा आधारभूत सिप भनेका 6वटा हुन्छन् होइन, 6वटा छन्। अनि विषयगत सिप 5वटा छन्, विषयगत सिप 5वटा। अब यो आधारभूत 6वटा अन्तर्गत कुन पर्दैन?
कुन समेटेको छैन? अर्थात् त्यो चाहिँ विषयगत सिप अन्तर्गत पर्दछ। ल भन्नुहोस् त, हिजो मात्रै पढेको है, हिजो मात्रै पढेको। ल, प्रारम्भिक बाल विकास तथा शिक्षाको पाठ्यक्रम 2077 ले तलका मध्ये कुन सिपलाई आधारभूत सिपभित्र चाहिँ समेटेको छैन भनेको छु। अब यहाँनिर कुन होला? आधारभूत सिप अन्तर्गत कुन समेटेको छैन? साथीहरूले झुक्किनु भएको छ, धेरैजना झुक्किनु भयो। यति सजिलो प्रश्न हिजो मात्रै पढेको क्लासमा यो झुक्किनु भएन है। अब यो संवेगात्मक सिप, माया दयाका कुराहरू होइन, यो चाहिँ अब आधारभूत सिपमै पर्छ। शारीरिक सिप पनि शारीरिक चालका बस्ने, उठ्ने, हिँड्ने, दौडिने खालका यी कुराहरू पनि सिकाउनु पर्यो, यी आधारभूत सिप हो, सिकाउनै पर्यो। सृजनात्मक सिप, विभिन्न सृजनात्मक कोर्ने, सामान्य चित्र बनाउने, यताउता बनाउने सिकाउनु पर्यो। यो भाषिक सिप चाहिँ पर्दैन है। यो भाषिक सिप भनेको चाहिँ विषयगत सिप हो। यो चाहिँ के हो त? विषयगत सिपभित्र पर्छ, यो आधारभूत सिपभित्र चाहिँ समेटेको छैन। सो आन्सर चाहिँ कुन भयो त? उत्तर क रहेको छ। ठिक छ, मिल्यो त? प्रश्नको उत्तर मिल्यो? कसको मिल्यो भन्नुहोस् त ल, कसको मिल्यो? धेरैले बिगार्नु भयो, धेरैले बिगार्नु भएको बी भन्नुभएको थियो। यसको सही अप्सन क। यो चाहिँ भाषिक सिप चाहिँ विषयगत सिप अन्तर्गत पर्ने गर्दछ। क्वेसन नम्बर 13 को प्रश्न, कक्षामा शिक्षण गर्दा, प्रश्न नम्बर 13, कक्षामा शिक्षण गर्दा शिक्षण विधिको छनौट के का आधारमा गरिन्छ? पाठको उद्देश्य, सामग्री उपलब्धता, विद्यार्थीको रुचि, शिक्षकको रुचि। शिक्षण विधि के को आधारमा छनौट गरिन्छ? कमेन्ट गर्नु साथीहरू फटाफट। र सबैजना साथीहरूले लाइक सेयर गर्दै जानु होला। हामीसँग जोडिनु भएका साथीहरूले लाइक सेयर गर्दै जोडिनु होला, कमेन्ट पनि गर्दै जानुहोस्। मेरो फेसबुक पेजमा धेरैजना जोडिसक्नु भएको छ, कमेन्ट गर्दै जानु होला। प्रश्न नम्बर 13 अन्तर्गत रहेका छौँ। लाइसेन्सको लागि एकदमै भेरी भेरी इम्पोर्टेन्ट प्रश्नहरूको सङ्ग्रहलाई हामी जोडिरहेका छौँ। कमेन्ट गर्दै अगाडि बढ्दै जानु होला। फेसबुक पेजमा करिब करिब 400 जना हामी जोडेका छौँ। फेसबुक पेजमा लाइभलाई यसो सेयर पनि गर्दै जानुहोस् है। विभिन्न फेसबुक पेजमा नयाँ नयाँ साथीहरू जोडिनु भएका साथीहरूले चाहिँ लाइभलाई सेयर गर्दै अगाडि बढ्नु होला। यसको सही अप्सन रहेको छ पाठको उद्देश्य है। शिक्षण विधि पाठको उद्देश्य, पाठको उद्देश्य, शिक्षण विधि छनौट गर्नको लागि चाहिँ पाठको उद्देश्य। यदि प्रश्नमा यस्तो पनि आइदियो साथीहरू, यहाँनिर यसलाई हटाएर यहाँनिर यस्तो आयो, पाठको प्रकृति भनेर आयो भने अब तपाईँलाई कसले भन्नुहुन्छ, कुन भन्नुहुन्छ? क ख ग घ। पाठको प्रकृति पनि आयो अथवा विषयवस्तुको प्रकृति। कक्षा शिक्षणमा शिक्षण गर्दा विधिको छनौट के का आधारमा गरिन्छ? अथवा पाठको प्रकृति अथवा विषयवस्तुको प्रकृति आयो, विषयवस्तुको प्रकृति है। अब अप्सन क ख ग घ मध्ये कुन लाउनुहुन्छ? अब कुन लाउनुहुन्छ? हो, यस्तो बेला चाहिँ डी लाइन्छ, किनभने उद्देश्य भन्दा पनि पाठको उद्देश्य भन्दा पनि के हुन्छ त, पाठको प्रकृति कस्तो छ, विषयवस्तु के छ, विषयवस्तुको प्रकृति कस्तो छ, त्यसको आधारमा शिक्षण विधि चाहिँ छनौट गरिन्छ है। त्यसैले यो प्रश्नको अप्सनलाई चाहिँ हेरेर मनन गर्नु होला। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर हामी 14 मा जानेछौँ। क्वेसन नम्बर 14 को प्रश्न, क्वेसन नम्बर 14 को प्रश्न आन्सर कमेन्ट गर्नु होला साथीहरू। प्रश्न नम्बर 14 को, विद्यार्थीहरूको प्रभावकारी सिकाइका लागि शिक्षण सामग्री बढी उपयुक्त हुन्छ। विद्यार्थीहरूको प्रभावकारी सिकाइका लागि कस्तो प्रकारको शिक्षण सामग्री बढी महत्त्वपूर्ण हुन्छ अथवा उपयुक्त हुन्छ? रङ्गीन तस्बिरहरू, श्रव्य सामग्रीहरू, दृश्य सामग्रीहरू, श्रव्य दृश्य सामग्री। क्वेसन नम्बर 14 को प्रश्न आन्सर कमेन्ट गर्नु होला। प्रश्न नम्बर 14 ल फटाफट कमेन्ट गर्नु साथीहरू है, कमेन्ट गर्न चाहिँ नभुल्नुहोस्, कमेन्ट गर्न चाहिँ नभुल्नु होला, फटाफट कमेन्ट गर्दै अगाडि बढ्नु होला। शिक्षक लाइसेन्स निमाविको लागि एकदमै भेरी भेरी इम्पोर्टेन्ट क्वेसनहरू है, इम्पोर्टेन्ट क्वेसनहरू रहेका छन्, कमेन्ट गर्दै जानुहोस्।
सही अप्सन रहेको छ उत्तर घ, श्रव्य दृश्य सामग्री है त। श्रव्य दृश्य सामग्री हेर्ने र सुन्ने दुईटै प्रकारको छ भने त्यो चाहिँ बढी उपयुक्त र बढी महत्त्वपूर्ण सहयोगी सामग्रीको रूपमा रहन्छ। क्वेसन नम्बर 15 को प्रश्न साथीहरू, प्रश्न नम्बर 15, उपलब्धिका आधारमा उत्तीर्ण वा अनुत्तीर्ण श्रेणी निर्धारण गरी प्रमाणिकता दिने कार्य कुन मूल्याङ्कन प्रविधिले गर्दछ? उपलब्धिका आधारमा उपलब्धिको मापन गर्ने र त्यसको आधारमा उत्तीर्ण वा अनुत्तीर्ण भनी श्रेणी निर्धारण गरिदिने र के गर्ने त प्रमाणिकता पनि गर्ने अथवा प्रमाणपत्र पनि दिने है, प्रमाणिकता गर्ने, प्रमाण गर्ने। त्यो चाहिँ कस्तो हो, कस्तो मूल्याङ्कन हो? सुधारात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, निदानात्मक, निर्णयात्मक मूल्याङ्कन। क्वेसन नम्बर 15 को सही अप्सन कमेन्ट गर्नुहोला साथीहरू। प्रश्न नम्बर 15 कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 15 को प्रश्नको आन्सर साथीहरू जोडिँदै हुनुहुन्छ, कमेन्ट गर्दै जानुहोस्। प्रश्न नम्बर 15 मा रहेका छौँ, अझै 5वटा प्रश्न बाँकी रहेका छन्। धेरैजनाले मिलाउनु भएको छ, एकदमै सजिलो प्रश्न भन्नुभएको, एकदमै सजिलो है त। निर्णयात्मक मूल्याङ्कन, उत्तीर्ण अनुत्तीर्ण, पास फेल छुट्याउने, श्रेणी निर्धारण गर्ने होइन, अथवा प्रमाणिकता दिने, प्रमाणपत्र प्रदान गर्ने भनेको चाहिँ निर्णयात्मक मूल्याङ्कन अथवा औपचारिक मूल्याङ्कन अथवा चाहिँ निर्णय प्रदान गर्ने, कक्षा चढाउने नचढाउने भन्ने खालको चाहिँ प्रदान गर्ने भनेको चाहिँ निर्णयात्मक मूल्याङ्कन। ठिक छ, निर्णयात्मक अथवा निर्णय मूल्याङ्कन। क्वेसन नम्बर 16 को प्रश्न, टाइपिस्टको लागि टाइपिङ गर्ने है, टाइपिस्टका लागि 50 शब्द प्रति मिनट टाइप गर्ने गति योग्यता निर्धारण गरिएको छ भने यो कुन मापन हो भनेको छ? यो मानाङ्कमूलक, आयमूलक, कक्षामूलक, आधारमूलक कुन होला? क्वेसन नम्बर 16 को प्रश्न। टाइपिस्टको लागि चाहिँ 50 शब्द प्रति मिनट, एक मिनटमा 50 शब्द चाहिँ के गर्नु पर्यो? टाइपिङ गर्नु पर्यो। हेर्नु, यो योग्यता निर्धारण गरिएको छ भने यो कुन मापन हो भन्नु खोजेको छ, कस्तो खालको मापन हो भन्ने प्रश्न हो। यसलाई हामी के भन्छौँ? आधारमूलक मापन है त, आधारमूलक मापन भन्छौँ। ठिक छ, एक मिनट कति त 50 भने आधारमूलक मापन चाहिँ गरिन्छ। यसको सही अप्सन उत्तर घ रहेको छ। क्वेसन नम्बर 17 को प्रश्न रहेको छ साथीहरू। प्रश्न नम्बर 17 को आन्सर कमेन्ट गर्नु होला। प्रश्न नम्बर 17, कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने महत्त्वपूर्ण पक्ष तलका मध्ये कुन हो? कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने महत्त्वपूर्ण पक्ष तलका मध्ये कुन हो? सिकाइ वातावरण, स्थानको प्रयोग, स्रोतहरू, समयको प्रयोग। क्वेसन नम्बर 17, क्वेसन नम्बर 17 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने महत्त्वपूर्ण पक्ष तलका मध्ये कुन हो? ल, लाइभलाई सेयर पनि गर्दै जानुहोस् है त। हामीसँग धेरैजना जोडिनु सक्नु भएको छ, टिकटक लाइभबाट पनि, फेसबुक पेजबाट पनि जोडिनु भएको छ, च्यानलबाट पनि जोडिनु भएको छ, सबै प्लेटफर्मबाट जोडिनु भएको छ है। तपाईँहरूको फेभरेट प्लेटफर्म र सोसल मिडियाबाट हामी जोडेका छौँ। जहाँ जहाँबाट हुनुहुन्छ लाइक गर्दै जानुहोस्, कमेन्ट गर्दै जानुहोस्, लाइभलाई सेयर पनि गर्दै जानुहोस् है त। ल, यस प्रश्नको आन्सर रहेको छ क्वेसन नम्बर 17 को प्रश्नको सही अप्सन साथीहरूले धेरैजनाले मिलाउनु भएको छ। महत्त्वपूर्ण पक्ष भनेको चाहिँ कक्षा कोठा व्यवस्थापनमा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ के हो त? सिकाइ वातावरण व्यवस्थापन नै महत्त्वपूर्ण पक्ष रहेको छ। सिकाइ वातावरण निर्माण गर्नु महत्त्वपूर्ण पक्षको रूपमा जोड दिन सकिन्छ। क्वेसन नम्बर 18 को प्रश्न साथीहरू, बहुवर्ग शिक्षण अथवा बहुकक्षा शिक्षण, मल्टिग्रेड टिचिङ भन्नाले के बुझाउँछ? क्वेसन नम्बर 18 को, एउटै कक्षामा एकभन्दा बढी शिक्षकहरूले शिक्षण गर्ने, एउटै कक्षामा विभिन्न सिकाइ स्तरका विद्यार्थीहरूको शिक्षण गर्ने, एउटै कक्षा कोठामा एउटा भन्दा बढी कक्षाका विद्यार्थीहरूको शिक्षण गरिने, एउटै कक्षा कोठामा धेरै विद्यार्थी शिक्षण गरिने। क्वेसन नम्बर 18 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 18 मा चाहिँ यस प्रश्नको आन्सर कुन रहेको होला त? फटाफट कमेन्ट गर्दै जानुहोस्। क्वेसन नम्बर 18 को प्रश्नको सही अप्सन।
यति सजिलो प्रश्न पनि बिगारिरहनु भएको साथीहरू। बहुकक्षा शिक्षण भनेको छ प्रश्नले, अनि बहुकक्षा शिक्षण भनेपछि कहाँ यो धेरै विद्यार्थी एउटै कक्षामा, धेरै विद्यार्थी एउटा कक्षामा त हुन्छन्, तर कस्ता खालका विद्यार्थी त? एउटै कक्षामा धेरै विद्यार्थी होइन, एउटै कक्षामा एउटा भन्दा बढी कक्षाका विद्यार्थी, एउटै कक्षामा एउटा भन्दा बढी कक्षाका विद्यार्थी। ठिक छ, यसको सही अप्सन उत्तर ग। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 19 को प्रश्न, शिक्षक तालिमको मुख्य उद्देश्य कुन हो? शिक्षक तालिमको मुख्य उद्देश्य कुन हो? शिक्षणका लागि बाल मनोविज्ञान दिनु, शिक्षणको पाठको जानकारी गराउनु, शिक्षण पेसागत ज्ञान दिनु, शिक्षण पेसामा निरन्तर अध्यावधिक गरी शिक्षकको क्षमता अभिवृद्धि गराउनु। कुन चाहिँ उपयुक्त आन्सर होला? क्वेसन नम्बर 19, क्वेसन नम्बर 19 को आन्सर कुन उपयुक्त होला साथीहरू कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 19 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। उपयुक्त आन्सर चाहिँ यसको के होला त? डी होला। शिक्षण पेसामा निरन्तर अध्यावधिक गरी शिक्षकको सक्षमतामा अभिवृद्धि गराउनु शिक्षक पेसागत तालिम अथवा शिक्षक तालिमको मुख्य उद्देश्यको रूपमा रहेको छ। अन्तिम प्रश्न, आजको नमुना प्रश्न उत्तरमा अन्तिम प्रश्न रहेको छ अनुसन्धानबाट। क्वेसन नम्बर 20 को प्रश्न, कक्षा 7 मा पढ्ने धनमायाको पढाइ लेखाइ राम्रो छ, तर उनी परिवारका बारेमा कुराकानी गर्न साथ रिसाउँछिन्। यस बारेमा जानकारी लिन शिक्षकले उनीलाई थाहै नदिई कुनै अध्ययन सुरु गरे भने त्यो अध्ययन कस्तो खालको अध्ययन हो भनेर भनेको छ। कार्यमूलक अनुसन्धान, घटना अध्ययन, व्यवहार अध्ययन, पारिवारिक अध्ययन। क्वेसन नम्बर 20 को प्रश्न, अन्तिम प्रश्न, ल कमेन्ट गर्नुहोस्। अन्तिम प्रश्न, यसको आन्सर कमेन्ट गर्नुहोला। यस प्रश्नको आन्सर धेरैजनाले मिलाउनु भएको छ। यस प्रश्नको आन्सर कुन रहेको छ त? डी होइन साथीहरू है, डी होइन, व्यवहारको अध्ययन होइन, पारिवारिक अध्ययन होइन, ख भनिन्छ यसलाई हामी घटना अध्ययन भनेर भन्छौँ। के यो चाहिँ अनुसन्धानमा हाम्रो विशेष गरी कि त कार्यमूलक अनुसन्धानबाट प्रश्न आइरहेको हुन्छ, कि त घटना अध्ययनबाट आइरहेको हुन्छ। यी त यसो अप्सन बनाउन लागि थप गरेका हुन् है, अप्सन पुरा गर्न लागि बनाएका अनुसन्धान हो। यहाँनिर कार्यमूलक अनुसन्धान, घटना अध्ययन है, आधारभूत अनुसन्धान, व्यावहारिक अनुसन्धान, तिनीहरूबाट प्राय जोडिएको हुन्छ। ल, विशेष गरी हाम्रो कार्यमूलक अनुसन्धान र यसमा हुन्छ। यसको सही अप्सन चाहिँ घटना अध्ययन, कुनै एकजनाको गर्नु छ भने घटना अध्ययन। ल, कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो साथीहरूले? कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो कमेन्ट गर्नु होला सबैजना साथीहरूले। प्रश्न चाहिँ कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोस् त, कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो र आजका प्रश्नहरू चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई के कस्तो लाग्यो आजका प्रश्नहरू कमेन्ट गर्नु होला। र कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो साथीहरू? 15वटा मिल्यो सर भन्नुभएको छ। खै अरू साथीहरू कतिवटा मिल्यो? मिल्दै मिलेनन्? फटाफट कमेन्ट गर्नुहोस् त। ल, कतिवटा मिल्यो, कतिवटा मिल्यो भन्नु कमेन्ट गर्न कन्जुसाइ गर्नुहुन्छ। ल, धेरैजनाले काउन्टै गर्नु भएन क्या। कतिवटा बिग्रियो भन्नुहोस् ल, कतिवटा बिग्रियो त? 16वटा मिल्यो, 18, 17, 18, धेरैजनाको 18, 17, 18, 16 मिलिरहेको छ होइन। त्यसो भए तयारी चाहिँ कडा छ, शिक्षक लाइसेन्सको तयारी चाहिँ कडा छ साथीहरूको होइन। लाइसेन्सको अब इक्जाम आउन मात्र 15-14 दिन बाँकी छ होइन। इक्जाम आइसक्यो, अब नभए कहिले गर्ने तयारी? र दैनिक रूपमा हामी 6:15 तपाईँहरू फेसबुक पेज हिमालय एकाडेमी तथा विभिन्न फेसबुक पेजबाट लगायत तपाईँहरू चाहिँ युट्युब च्यानल, आज हामी टिकटक लाइभबाट पनि जोडेका छौँ। पुनः टिकटक लाइभमा पनि जोडिने कोसिस गर्नेछौँ है। पुनः भनेको भोलिको नमुना प्रश्नोत्तर सेसनमा तपाईँहरू सबैजना जोडिनु होला। मिल्यो सर, अनुमानित 13वटा भन्नुभएको छ। भोलि चाहिँ स्पेसली एउटा मोडल सेट हुने, मोडल सेट इक्जाम हुनेछ, सबैजना तयारी गर्नुहोला।
मोडल सेटको इक्जाम लिङ्क तपाईँहरूलाई फेसबुक पेज हिमाल एकाडेमी, रुकेश चौलाका फेसबुक पेजबाट, विष्णु साथ फेसबुक पेजबाट पनि जोडिनु होला। त्यहाँ चाहिँ तपाईँलाई पाउनुहुनेछ इक्जाम लिङ्क र प्र्याक्टिस गर्नुहोला। र बेलुका त्यसको प्र्याक्टिस के अरे फिडब्याक क्लास पनि हुने है त। तयारी गर्नुहोस्। ल, स्पेसल क्लासमा जोडिएका साथीहरू चाहिँ जुमबाट जोडिहाल्नुहोस्। जुमको क्लास सुरु भइसकेको छ। जुमबाट स्पेसल हाम्रो क्लास तपाईँहरू जतिजना भर्ना गरिसक्नु भएको छ सबैजना साथीहरू जुमबाट जोडिन अनुरोध गरेँ। र अब शिक्षक सेवाको स्पेसल तयारी क्लासमा जोडिन चाहनुहुन्छ भने शिक्षक सेवाको तयारी क्लास प्रथम पत्र निरन्तर रूपमा भइरहेको छ। शिक्षक सेवाको 7 बजेदेखि 9 बजेसम्म होइन, तपाईँहरू जोडिन सक्नुहुन्छ। विशेष गरी विषयगत कक्षा पनि हुनेछ। शिक्षक लाइसेन्सको के अरे शिक्षक सेवा आयोग माध्यमिक तथा न्यून माध्यमिक तह अन्तर्गत रहेर वेद सर हुनुहुन्छ, विजय सर हुनुहुन्छ, धेरैजना साथ सरहरू हुनुहुन्छ। नेपाली, इङ्ग्लिस, म्याथ र तपाईँको विज्ञान होइन, त्यसै गरी सामाजिक सबै विषयको विषयगत कक्षा पनि केही समयपछि केही पश्चात हुनेछ। भने अहिले चाहिँ निरन्तर रूपमा प्रथम पत्र तयारी क्लास भइरहेको छ। तयारी क्लासमा जोडिन चाहनुहुन्छ भने यहाँ रहेको वाट्सएप नम्बरमा कल गर्नुहोला, म्यासेज गर्नुहोला वाट्सएपमा र तयारी क्लासमा निरन्तर जोडिनुहोला भन्ने जानकारी गराएँ। र भोलिको सेसनमा हामी पुनः जोडिने नै छौँ। आज भने छुट्टीमा है त। सम्पूर्ण साथीहरूमा धन्यवाद र भोलिको क्लासमा पुनः पनि सबैजना जोडिनुहोला।